नि त भन्ने कुरा के बोलेको हो भनेर।
तपाईँ त झन् सबैको आँखाको नानीभित्र पस्नु भएको छ त, सबैको राम्रै हुनुहुन्छ त, सबैले राम्रो भन्छ त, तपाईँलाई त को नराम्रो लाग्छ?
तर मेरोमा त मेरो आउने दिदी बहिनीहरू मेरोमा जति पनि आउनुहुन्छ नि एकचोटि पाएको जिन्दगी, तर मेरोमा आउने जुन दिदी बहिनीहरू त मलाई माया गर्नुभयो, बाहिरी रूपले माया नमाने नि भित्री रूपले त मलाई कति धेरै दिदी बहिनी माया गर्नुभएको छ कि। मलाई टिकटकमा किन आउँछु त नि, मेरो टिकटकमा मलाई सम्झाउनुहुन्छ बुझाउनुहुन्छ होइन, त्यही भएर चाहिँ म त आउँछु भाइ, मलाई त माया गर्नुहुन्छ। मङ्गला, ए मङ्गला, म हात जोडेर आउँछु ठङ्गला।
हो नि। हेलो गाइस, सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस् त। अर्जुनजी welcome. के छ हौ हजुरको खबर? किन यस्तो निष्ठुर भयो? मेरो माया लाग्दैन हजुरलाई। गाइस सबैजनाले स्क्रिनमा double tap. Two motors guys यार, ओन्ली वान। धोकेबाज हो, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। गाइस सबैजना स्क्रिनमा डबल ट्याप। भएन नि मुटुहरू डबल ट्यापिङ। त्यसको लागि राम्रो भएन कि 100 पुगे पो करस भए पो मजा हुन्छ यहाँ। सबै भिखारी जनताहरू आउँछन्, डबल ट्याप पनि गर्दैनन्। मलाई त अर्थक त माग्दिनँ नि यार, ओन्ली डबल ट्यापिङ माग्छु त। कहिले आउनु भएको, कहिले जानुभएको द भन्नुभएको? म त भइसक्यो नि 2 हप्ता समथिङ, 2 हप्तै हुन लाग्यो। आएर स्यालेरी लिइसकेँ, आइसकेँ म, धेरै भयो। तिमीले धोका दिँदैमा म त किन मथेर बाँचेर पो मैले तिम्रो खुसी देख्न। कुन चाहिँ यो लाइभ सेयर गर्ने मान्छेलाई त कोट्टा हान्छु म, यसरी अनफलो हान्छु। म पनि कसैलाई लाइभ सेयर गर्दिनँ, मलाई कसैले लाइभ सेयर गर्छ फलो ब्याक दिएपछि यसरी अनफलो हान्छ। मलाई पटक्कै मन पर्दैन कि लाइभ सेयर यार, हिन लागेर आउँछ। कतिखेर कहाँ मान्छे बिजी हुन्छ, के काम गर्दै हुन्छ, कुन अवस्थामा हुन्छ, लाइभ सेयर गरेर हुन्छ। हामीले कसैको ऋण खाइदिएको छ लाइभ सेयर गर्नलाई, होइन? इच्छाले दिने कुरा हो। सेयर गरी गरी कसैलाई बोलाउँछन्। हामी थोरै कुन गेम स्टार मान्छे हो र।
वो यार है जो खुशबू की तरह, जिसकी जुबान उर्दू की तरह, मेरी शाम रात मेरी कायनात, वो यार मेरा सैया सैया, चल छैया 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 छैया।
छोड्नु रहेछ।
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा।
तिम्रै हो जो। तिम्रो बाटो हेरेर थाकिन, तिमी बस्ने मनमा कोही राखिन थाहा पाले।
कुनै दिन तेरो लागि फोनमा घन्टौँ बोलेर रात कटाएको थिएँ। अबदेखि तेरो फोन।
अगोरी बाबा तपाईँ बेला बेलामा आइसिन्छ क्या मलाई असाध्यै। अगोरी बाबा आजकल तपाईँ आउनु भएन भने त मुया लाउँछ मलाई त थ्याइ।
दिदी खै दिदी हेर्नु नि यहाँ मलाई यत्रो यत्रो डन्डीफोर आएछ यार, तनाव भयो।
ओए मेरो पनि त्यस्तै। अनि फुकेपछि
हो रहेछ यार, सेम टु सेम यार, हेर्नु यहाँ
सन्चो भयो, मेरो त फुकेपछि सन्चो भयो।
कसैले रगत बिगार्दे जस्तो छ।
के त्यही भएर त जसका पाउँछ त्यसका गएर खानुहुन्न कि अचेल त।
म त झन् कसैकोमा पनि जान्न दिदी, तपाईँ हो लुत्त लुत्त जाने त, हामीलाई के अहिले पो जानु छोड्या हो त। पहिला त साथीभाइ भनेर म यत्तै गरेर पुच्छर लागेर हिँड्थेँ त।
अब त जान्न भाइ, को छ र मेरो त काठमाडौँमा त नयाँ सृष्टि गर्ने हो अब गएर।
लुत्त लुत्त जानुहुन्न, त्यही भएर कसैको पछि पर्नु हुँदैन। जिन्दगीमा जे जस्तो छ खोले खाएर आफ्नै रुममा बस्ने।
हो राइट भनिस् यार, अहिले त सही बोली।
पानी तताएर खाने त्यो बरु त्यो नुन हालेर बरु छैन रुममा भने ए दुनियाँको कोठामा जाने खाने हिँड्ने गर्नुहुन्न। आफूले तल आफै गिर्छ भन्ने थाहा छैन,
म गर्ने बहिनी। अँ भाइ ठिक भनिस्।
बाहिर बस्छ जस्तो।
कसो मुटुहरू सबैजनाले स्क्रिनमा डबल ट्याप।
अमेरिका अमेरिकै बोलनी। ल गाइस, यति एउटा लाउँछु, त्यति हो गाइस। अब लाइँदैन, अब केही, अब मोइस्चराइजर लाउँछु साथीहरू, अनि सुत्छु। Magani thank you so much Magani बहिनी। अलिकति यसो दया गया गर न यार, मलाई त यार दया गर न साथीहरू, दया गर्दैन ऊ।
कहिले आउने दिदी?
त्यति हो।
मलाई कल गर्नु न एकचोटि।
मलाई मैले ल बरु तातो पानी तताएर खानु, अब मिना बुनु जान्न नि कल्पना दिजु, अब त कहाँ जान्छु, अबै भ म त कसलाई चिन्दिनँ है, म त कसैलाई पनि चिन्दिनँ गाइस, आम्मै
गाइस डबल ट्याप हान्नु न यार, म त गएँ, बाई बाई है सबैजनालाई।
जान्न म त, म कसैलाई पनि चिन्दिनँ, म कसैको नाम पनि लिँदिनँ। आइया क्या मात्रै पादा आयो गाइस,
आमा कस्तो बात्या दिदी कहाँतिर
देख्नु भयो यस्तो हुन्छ। अरूको नाम लिँदै लिन्न म, हग्न बस्दा त के पाद्न पनि लिन्न म त। यसरी मजाले पात आउँछ ड्वाइँ। बरु यही पास, बरु पात प्यारो हुन्छ, साथी त छैनन् भाइ प्यारो। अब त दिदी कान समात्नु नजानु अरूको घरमा जान्न म त। अब त काठमाडौँमा कोही छैनन् भाइ, मेरो त आफन्त भनेको नि कोही छैनन्, चिन्दा पनि चिन्दिनँ अब त,
यो मान्छेहरूलाई सबलाई ब्लकै हान्नुपर्ने हो त।
चिन्दिनँ भाइ कसैलाई पनि।
किन यो अड्केर बसेका यिनीहरू हेर्नलाई।
के टिकटक किङ युट्युबमा पाद पनि आउने भयो, पात पनि झन् झन् भात आम्मै झन् पादै पनि आउने भयो गाई मेरो त। लौ न गुहार गुहार। अमेरिकै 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 बोलनी फर्किएर आउँछन् कि नै आउने नै दिन। 2-3 दिन चिनजान भएकाले त खेदो खने बिचरीलाई। के छ दिदी, ठिक छ टिकटक भाइरस भाइ, के छ तिमी सन्चै छौ, आरामै छौ? एकदम सही भन्नुभयो। बरु म त हेर साथीहरू, बरु पात सुमेर बस्छु, कसैको घर जान्न। रानी हो दाइ, रानी हो, त्यही त नि, म त रानी नै हो भाइ। अब त आमै म त कान पकटी छु, को छ र मेरो त, म त कसैलाई चिन्थेँ र काठमाडौँमा, कसैलाई पनि चिन्दैन थिएँ म त। म त पुनर्जन्म लेखिम गाइज, म त पुनर्जन्म लेखेँ, म कसैलाई पनि चिन्दिनँ। फर्केका दिनहरू विनिता दिजु दर्शन, म त कसैलाई पनि चिन्दिनँ गाइज। म त पुनर्जन्म लेखिम, कसैलाई चिन्दिनँ। बिर्सिएर के एकचोटि हुन्छ नि, बिर्सिएर मानसिक गएर फेरि म खुलेको हो, म त चिन्दिनँ भाइ। म त मेरो घर पनि छ कहाँनिर छ भन्ने कुरा पनि थाहा छैन मलाई त,
नेपालमा कोठा पनि बिर्सिसक्यो होला होइन?
बिर्सिसकेँ म त। रानी हो दिदी। म त बिर्सिएँ अब त। ऊ त्यही बिमलले देखेको थिएँ कि भनेर भन्थ्यो नि सपनामा मलाई त, त्यही बिमलाले जाने हो। हिजो जन्मिएको हो दिदी, हो नि। आमै मेरो बहिनी, तिमी बहिनी बहिनी लौ न याङ्री, मलाई एउटा जिताउन यसो गरेर नबस के तिमी।
गाइस डबल ट्याप हुन्छ 10जनाको त कम्तीमा पनि कति धेरै डबल ट्याप हुन्छ यार। सोचो न।
युनिका सिस्टर welcome. बरु यो राख के, बरु मेरो फोटो खिचेर राख, त्यो राख्न भन्दा त म मेरो बिग फ्यान भनेर छातीमा मुटुमै सजाएर।
तेरो लागि फर्किनेछु।
मेरो बिग फ्यान त
तेरो लागि फोनमा घन्टौँ बोलेर रात
तैँले कहाँ देखाइदियो, जस्तो त्यसको आँखा छ उस्तै देखायो हो, त्यो गर्न बरु।
कुनै दिन तेरो घन्टौँ बोलेर रात कटाएको
यो मेरो बिग फ्यान
ए
थिएँ।
को हो तपाईँले चिन्नुहुन्छ?
प्रतीक्षामा
थाहा छैन मलाई त, को
तेरो लागि फर्किनेछु।
चिन थाहा छैन।
यो कहिले चिन्ने गरे छैन उसलाई?
घन्टौँ बोलेर रात कटाएँ।
अह
अबदेखि तेरो फोनको प्रतीक्षामा नपर्खिनेछु र तेरो लागि फर्किनेछु।
यो कहिले चिन्दैन उसलाई?
ए सोनी हो यता चिन्छु।
तेरो लागि फोनमा घन्टौँ बोलेर रात कटाएको थिएँ। अबदेखि तेरो फोनको प्रतीक्षामा नपर्खिनेछु।
अहिले आएर उसलाई पनि नचिन्ने भएछ। अब भोलि पर्सि कसलाई मलाई पनि चिन्दैन।
आहा होइन भाइ, म त चिन्छु त्यो सोनीलाई त किन नचिन्ने हो र? आमै त्यसो नभन्न साथी, जस्तो सुकै जे मलाई त कस्तो कतारमा कस्तो सम्मान इज्जत गरेको हो मेरो सोनी।
सबैजनाले स्क्रिनमा डबल ट्यापिङ। हामी त साँच्चै नै
युनिका सिस पनि चिन्दैन थिएँ, युनिका सिस तपाईँ पनि चिन्दैन थिएँ मैले। अस्ति भर्खरै चिनेकिम, अस्ति भर्खरै के तपाईँले मिना कहाँ गइछ भनेर मलाई फोन गर्नुभयो नि त, अनि बल्ल चिनेको मैले तपाईँलाई। त म चिन्दैन थिएँ, म त भुलेको थिएँ। मोना को मोना, कहाँको मोना? मोना दिदीलाई पनि यहाँ आए चिन्छु, पाखा गए चिन्दिनँ म। म त काठमाडौँ कसैलाई पनि चिन्न छोडिसकेँ भाइ। म कोहीलाई चिन्दिनँ गाइज। मेरो फेस कस्तो राम्रो भयो गाइज, तपाईँलाई थाहै छैन। अब म रेलमा आउन पऱ्यो होइन साथीहरू, तपाईँहरूलाई देखाउनलाई। ल ए गाइज, गाइज मेरो फेस हेर गाइज, मेरो फेस यही नै हो। ल तपाईँहरू जेसुकै गर्नु, यी मेरो फेस यही हो। देख्यौ मेरो फेस यही हो गाइज, म त्यस्तो गर्न सक्दिनँ। ब्युटिफुल, thank you Sita. उडी उडी चुप्प देऊ न सीते मलाई एउटा। पिते, ओइ पिते, ओ यो रेल हो। यसले चाहिँ चिनी चाहिँ बल्ल हो यो रेल भन्दै आइछे सुशीले। हो नि है, त्यो बल्ल मेरो रियल फेस हो नि। अलि यसमा अलि चाहिँ मुख धोएर आएँ होइन, अब क्रिम सिरिम लाउँदाखेरि चाहिँ अलिकति यो ढब्बा उहरू पनि यो कोठी छ क्या मेरो फेसमा, धेरै कोठी छ नि, कोठी चाहिँ छोपिन्छ फाउन्डेसन लाउँदाखेरि। कोठी छ क्या मेरो अनुहारमा धेरै धेरै भए लपक्कै पनि छैन, अलिअलि छ। अनि अहिले त झन् कति राम्रो भयो नि फेस। मैले त्यस्तो त्यो नाइट क्रिम टाइट क्रिममा लाउनै छोडिदिएँ, सबै ड्यामेज हुन्छ पछि।
सबैजना मेरो भिडियो गरेर रिपोस्ट गरिदिनु त, लाइक गरिदिनु त, जान्नुहोस् त मेरो प्यारीहरू हजुरहरूको पनि गरिदिन्छु।
बरु घरेलु उपाय गऱ्यो भने राम्रो पनि हुने रहेछ।
यो मिना दिदीले त जिन्दगी कहिले गर्दैन होइन, भिडियो रिपोस्ट र लाइक गरेछ भने मर्न होला, मरे गर्दैन यो दिदी जिन्दगीमा।
के
यो दिदीको के भन्नु अब?
आमा, तैँले मसँग ड्युटी गरेको भिडियोमा त्यति धेरै लाइक गर्नु बिर्सी?
ए अरू त भिडियो छैन है,
ए आमा, त्यसमा ड्युटी गरेको भिडियो त्यो यसले मेरो ड्युटी गरेको भिडियोमा लाइक गरेको त्यतै देखिन्छ, कमेन्ट पनि गरेँ कि मजा मैले त।
हात पनि कहाँ पुग्छ होला हौ त्यो मोबाइलमा भिडियो आउँदाखेरि फ्याट्ट फ्याट्ट माथि सर्छ होला।
मेरो त आमै सीता पिते देखिस्, एउटी एउटी चुप्पा आई मेरो पितेले देखि पितेले। Thank you पिते।
हाम्रो नि छन् दिने मान्छे।
ल हेरौँला,
गाइस डबल ट्याप, तर म खर्च गर्न लाउँदिनँ मेरो कालीलाई। मेरो काली आएको छ नि, थाहा छ कि नै?
आइओली रोशनी पोल्छ त्यो सोनी आइओली नि।
सोनीलाई मैले कहिले काली भन्छु?
तेरा काली कुन कुन को कुन के थाहा हामीलाई के
सोनीलाई काली भन्दिनँ ल मैले, मेरै काली, मेरै कसलाई काली भन्छु?
अनि कसलाई भन्छु
त्यही दिलभित्रको कालीलाई काली भन्छु।
खै म त थाहा छैन भाइ तेरा कतिवटा काली हुन्। गाइज स्क्रिनमा डबल ट्याप गर साथीहरू,
गाइस डबल ट्याप गर्नु न, हँसाएर मारे हो तपाईँहरूले, हँसाए।
गाइज स्क्रिनमा डबल ट्याप गर साथीहरू सबैजनालाई। छ्या नमस्ते नमस्ते दर्शन, नमस्ते रमेशजी, नमस्ते। गाइज अब म 9 बजे चाहिँ अब अलार्म लाएर बस्छु है गाइजहरू, तपाईँहरूले मलाई ट्याप ट्याप पनि गर्नु भन।
म नि सोध्छु यार, यो मान्छेहरूले गरेन, म खाना बाँकी।
थाहा छैन यार उमा सिस्टर, मलाई अरूको नाम नलिए गाइज,
कसको नाम लेखेछ?
थाहा छैन यार कसको नाम हो यार।
कसको नाम नलिनु है।
अब यो मङ्गलले मसँग आएर जोडी थियो, अब यसले चिन्छु, अब यो लाइभ काटेपछि यसलाई चिन्दिनँ म, चिन्दिनँ।
देवीका काली, देवीका काली मेरो मुटुमा।
अहिले लाइभ बसिन्जेल चिन्छु, लाइभबाट कटेपछि फेरि मैले यसलाई चिन्दिनँ। अनि म लाइभ बसे बेलामा मेरो माथि आउँछ यो मङ्गले भनेर आउँछ, त्यति बेला चिन्छु म। त्यस पछाडि फेरि म चिन्दिनँ यो गसी फेरि। म त त्यस्तो साथीहरू, अँ म त अचेल त आम्मै चिन्दिनँ गाइज, म त मरिगयो नि चिन्दिनँ भाइ। अहिले त मेरो आँखा पनि ठम्म्याउन्न साथीहरू, अब आँखा पनि चिन्दिनँ को कोस काम को को हो त। अँ के म गर्ने पुष्पा बहिनी, म त त्यही हो भाइ, चिन्दिनँ भाइ। घसी त म त चिन्दै चिन्दिनँ, ज्ञानी कसम चिन्दिनँ।
तपाईँहरू पनि आज आउनुहुन्छ भने चिन्छु, भोलि आएपछि चिन्दिनँ फेरि, तपाईँहरू पनि चिन्न छोड्छु म त।
जानुस् मेरो भिडियोमा सबैजना गाई रिपोस्ट गर्नुहोस् त, जानुस् त।
म त चिन्दै
तपाईँ लास्टै गरेँ क्या यार, डबल ट्याप पनि हान्दैनन्। कस्तो दिदीका दिदी
अनि अब के अरे नाम पनि लिँदा पनि लिन्न म, कसैको पनि चिन्दा पनि चिन्दिनँ, कसैको नाम पनि लिन्न। ऊ नोनेम आइ बरु, मेरो नोनेम आएपछि त म त अब नोनेम त फेरि आकाश ना आएन भने आएन, आयो भने फेरि त्यसलाई फेरि तड्का मचाउँछ हाम्री। नोनेम हो नोनेम हो नि, गुड।
ल है गाई, सबैजनाले स्क्रिनमा डबल ट्याप। ल
क्या म त चिन्दिनँ भाइ। अब काठमाडौँमा पनि मेरो कोही छँदा पनि छैनन्। अब गएर मैले बोलेँ भने चिने भने हो, चिन्ने हो। अब पछिका दिन हो, जे जे हो होस्। अब त काममा हो नि त म त। ए हो
तपाईँ काठमाडौँ आउने दिनमा भन्नु, म प्लेन टिकट काटेर आउँछु ल।
ल काममा हो दिदी। ए हो र, ल आफ्नो केयर गर है बहिनी, जे भए पनि। या तेरो नाक चाहिँ जोगाएर राख है, म अट्छु नत्र। तेरो नाक चाहिँ जोगाएर राख भाइ, भोलि पछि तेरो नाक मैले, मेरो नाक तैँले गएर सर्जरी गर्नुपर्छ है। काजु बदाम खाइक्यो सिया तैँले त
भुटेको हो,
भुटी के हो? ओके आइस, ए ओके आइस, ल
नुन हाल्या भुट्यो।